हरे एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष पापांकुशा एकादशी व्रतकथा महात्म्य लिएर म पण्डित पुजन निरौला उपस्थित भएको छु। समादरणीय भक्त सज्जन, यो पापांकुशा एकादशी असोज महिनाको शुक्ल पक्षमा पर्ने, आश्विन शुक्ल पक्षमा पर्ने यो पापांकुशा एकादशीको हामीले व्रतकथा महात्म्य मात्रै श्रवण गर्यौँ भने पनि हामीले व्रत बसे बराबर पुण्य मिल्छ भनेर शास्त्रमा बताइएको छ। हामीले अब कतिले व्रत बसेका होलाौँ, कतिले व्रत विविध कारणवश हामीले बस्न सकेका छैनौँ। कति हामी बुढा भयौँ, कोही 60का भयौँ, कोही 70का भयौँ, कसैलाई चिनी रोग लाग्यो, कसैलाई प्रेसर छ अथवा अरू अन्य अन्य रोगहरू लागिरहेका कारणले गर्दा हामीले व्रत बस्न सकिरहेका छैनौँ। हामीले धेरैले व्रत बसेका छैनौँ होला, हामी बुढाबुढी भयौँ, किनकि व्रत बस्नै पर्छ भन्ने छैन। हाम्रो शरीरले साथ दियो, हाम्रा इन्द्रियहरू मजबुत छन्, इन्द्रियहरू बलिया छन् भने मात्रै हामीले व्रत बस्ने, होइन भने हाम्रा विविध रोग छ, हामीले दबाई खानुपर्ने हुन्छ, हामीलाई विविध समस्या छ भने हामीले जबरजस्ती व्रत बस्नु हुँदैन। जबरजस्ती आफ्नो शरीरलाई कष्ट दिएर, आफ्नो शरीरलाई पीडा दिएर धर्म हुने होइन। समादरणीय भक्त सज्जन, यदि हजुरहरूले सक्नुहुन्न भने व्रत नबस्नुहोला। वृद्ध, बालक, आतुर र रोगी यी चारजनालाई छुट गरेको छ शास्त्रले पनि। हजुरहरू वृद्ध हुनुहुन्छ, आतुर हुनुहुन्छ र रोगी हुनुहुन्छ र बालक हुनुहुन्छ भने हजुरहरूले व्रत नबस्ने। हजुरहरूले बिहानै उठेर शुद्ध चोखो भएर ब्रह्म मुहुर्तमा उठ्न सकिन्छ भने ब्रह्म मुहुर्तमा उठेर चोखो भएर भगवानको पूजा गर्ने। ल है प्रभु परमात्मा, भगवान श्रीकृष्ण, भगवान श्रीहरि, मैले व्रत बस्न सकिनँ, मैले व्रत बस्न नसके पनि मैले आज हजुरको पूजा गरेँ, मलाई विविध कारणवश मैले व्रत बस्न सकिनँ, किनकि मैले दबाई खानुपर्ने हुन्छ, अरू अरू कुराहरू मैले भएका कारणले गर्दा मैले व्रत बस्न सकिनँ, तसर्थ मलाई क्षमा गरिदिनु होला, म रोगी भएँ अथवा के कारणले व्रत बस्न सकिनँ, मलाई जुठो सुतक परो। हजुरले यसरी भगवानलाई प्रार्थना गर्ने र व्रत कथा महात्म्य हजुरहरूले श्रवण गर्नुभयो भने हजुरलाई व्रत बसेको बराबरको पुण्य मिल्छ भनेर बताइएको छ। अब आउनुहोस् समादरणीय भक्त सज्जन, अब यो व्रत कथा महात्म्य श्रवण गर्नुभन्दा पूर्व यो पापांकुशा एकादशी आश्विन महिनाको शुक्ल पक्षमा पर्ने एकादशी, आज मिति 2081 साल असोज महिनाको 27 गते एकादशी, पापांकुशा एकादशी आज आइतबार परेको छ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2024 अक्टोबर 13 तारिकका दिन पापांकुशा एकादशी परेको छ। अब यो हिजो हामीले दसैँको टीका लगायौँ। हिजो दसैँको टीका लगाइसकेपछि अब आजको दिन हामी विविध कारणवश हिजो खानुपर्ने कुराहरू पनि खायौँ होला, नखानुपर्ने कुराहरू पनि खायौँ होला। अब विशेष गरी यो समय त भगवान्ले हाम्रो परीक्षा लिनुहुन्छ भनेर भनिएको छ। यो पापांकुश टीकाको भोलिपल्ट पर्छ। हामीले टीकामा चाहिने माछा मासु, लसुन प्याज यस्ता विविध कुराहरू खाइरहेका हुन्छौँ। अब यतिखेर चाहिँ भगवान्ले हाम्रो परीक्षा लिनुहुन्छ अरे भक्तजन, कि यो दसैँको माहौलमा, यो भिडभाडमा, यो मासु मांस खाने समयमा अरू बेला त उसले मेरो व्रत गर्छ, उपासना गर्छ, व्रतकथा महात्म्य श्रवण गर्छ, तर यो समयमा गर्छ कि गर्दैन? यो समयमा चाहिँ मेरो भजन कीर्तन, मेरो व्रत गर्छ कि गर्दैन त? यो समयमा जसले मेरो कीर्तन गर्छ, जसले मेरो व्रत बस्छ भने, यस्तो यो कठिन समयमा जसले मेरो व्रत बस्छ भने त्यसलाई म यति ठुलो पद दिन्छु, जुन पद देवतालाई पनि दुर्लभ भएको पद दिन्छु भनेर भगवानले बताउनुहुन्छ। यो त हाम्रो परीक्षा हो समादरणीय भक्त सज्जन। यो समय, यो पापांकुशा एकादशी पर्ने भनेको यो दसैँको माहौलमा अब धेरै भक्त सज्जनहरू, धेरै वैष्णवहरूले त यो मासु मांस इत्यादि कुराहरू लिनुहुन्न।
यो त राम्रो कुरा हो, अत्यन्तै सुन्दर कुरा हो। तर लिने भक्तजनहरूले चाहिँ अब यो हजुरहरूले के गर्ने भन्दाखेरि विशेष गरी आजको दिन अघि पछि हजुरको खानुस् नखानुस् हजुरको इच्छाको कुरो हो। विशेष गरी एकादशीको अघिल्लो दिन हजुरहरूले दशमीकै दिन साँझ पखबाटै यी माछा मासु लसुन प्याज यस्ता चिजहरूलाई वर्जित गरिदिनुहोस्, यी चिजहरू नलिनुहोस्। र एकादशी हजुरले व्रत बस्न सक्नुहुन्छ भने शुद्ध भएर बस्नुहोस्, किनकि यो पापांकुश एकादशीको दिन व्रत बस्नुको ठुलो फाइदा छ। म अहिले हजुरहरूलाई बताउने छु, म व्रत कथा महात्म्य सम्पूर्ण हजुरहरूलाई बताउने छु। हामीले शुद्ध भएर चोखो भएर हामीले गर्नुपर्ने नित्य कर्महरू गरेर हजुरहरूले व्रत अवश्य पनि बस्नुहोला। यदि हजुरहरूले व्रत बस्न सक्नुहुन्न भने पनि शुद्ध चोखो भएर हजुरले व्रत कथा महात्म्य श्रवण गर्ने, आजको दिन भगवानको कीर्तन गर्ने, भगवानको मनन गर्ने, भगवानलाई स्मरण गर्ने। आजको दिन हामीले कसैको कुभलो नचिताउने। आज एकादशीको दिन व्रत बसेका छौँ, अरूलाई गाली गरिरहेका छौँ, गलोज गरिरहेका छौँ, अरूको नराम्रो चिताइरहेका छौँ भने हामीले यो व्रत बस्नुको कुनै पनि फाइदा हुँदैन। समादरणीय भक्त सज्जन, हामीले यो कथा श्रवण गर्नुको कुनै पनि फाइदा हुँदैन। तसर्थ आजको दिन हजुरहरूले सकिन्छ भने त जीवनमा कहिले पनि कसैको कुभलो नचिताउँ र आजको दिन हामीले गर्न नहुने विशेष कुराहरू के के हुन् त सर्वप्रथम म हजुरलाई यो कुरा बताउँछु। त्यसपछि यो कुरा बताइसकेपछि व्रतकथा महात्म्य हजुरहरू समक्ष प्रस्तुत गर्ने नै छु। अब आजको दिन विशेष गरी हामीले व्रत बसे पनि नबसे पनि विशेष गरी एकादशीको दिन दिउँसो हामीले सुत्नु हुँदैन, ब्रह्मचर्यको धारण गर्नुपर्छ। हामीले नखाने कुराहरू हामीले विशेष गरी खानु हुँदैन। हामीले यो तरिकाले व्रत बस्ने र हामीले भोलिपल्ट मात्रै भोजन गर्ने भनेर यो तरिकाले भोलिपल्ट मात्रै भोजन गर्नुपर्ने हुन्छ। यो पापांकुशा एकादशी भनेको पापलाई अङ्कुश लगाउने एकादशी भनेर भनिन्छ। पापलाई अङ्कुश लगाउने भनेको यो पापलाई रोक्ने एकादशीलाई पापांकुशा एकादशी भनेर भनिन्छ। जस्तो नाम छ काम पनि त्यस्तै छ। हामीले जीवनभर कति पाप गर्यौँ, कतिलाई चाहिँ हामीले नराम्रो वचनहरू बोल्यौँ भने आजको दिन व्रत बस्नाले एकजना सिकारीले पनि आजकै दिन व्रत बसेर सिकारीले कति धेरै पाप गरेको हुन्छ, कति धेरै हत्या हिंसा गरेको हुन्छ, त्यस्तो सिकारीले पनि आजको दिन व्रत बसेर भगवान विष्णुको वैकुण्ठ लोक प्राप्त गरेको थियो भनेर शास्त्रमा भेटिन्छ। समादरणीय भक्त सज्जन, तसर्थ आजको दिन हामीले जीवनमा हत्या हिंसा काट मार जानेर नजानेर अन्जानमा कति धेरै पाप गरेका थियौँ होला र विशेष गरी आजको दिन हामीले अवश्य पनि व्रत सकिन्छ भने बसौँ, सकिन्न भने पनि व्रत कथा महात्म्य अवश्य पनि श्रवण गरौँ। यो एकादशीमा मैले अघि हजुरहरूलाई बताएँ, भगवानले हाम्रो परीक्षा लिनुहुन्छ अरे। यस्तो बेलामा मेरो चाहिँ व्रत बस्न सको भने म उसलाई यति ठुलो पद दिन्छु, त्यो पद देवतालाई पनि दुर्लभ छ भनेर बताइएको छ। अब हामीले विशेष गरी एकादशीको दिन त्याग गर्नुपर्ने कुराहरू चामल, माछा मासु, अब हजुरलाई मैले बताएँ म ब्रह्मचर्यको धारण गर्नुपर्ने हुन्छ, तेल नखाने, हामीले केही खान सकिन्न, व्रत बस्न सक्छौँ भने निर्जला व्रत बस्न सक्छौँ भने निर्जला व्रत बसेको अति उत्तम। र हामीले निर्जला व्रत बस्न सक्दैनौँ भने हामीले जलफल खाएर व्रत बस्न सक्छौँ। विशेष गरी अस्वस्थ जो हुनुहुन्न, जो रोगी हुनुहुन्न, उहाँहरूले चाहिँ त्यसरी बस्नुपर्ने हुन्छ। र विशेष गरी आजको दिन दान गर्ने पर्ने कुराहरू अन्न दान गर्ने, तिल दान गर्ने, सुन दान गर्ने, भूमि दान गर्ने, छाता दान गर्ने, गुरुलाई अथवा गरिब दुखीलाई यी कुराहरू दान गर्नु भनेको छ। आजको दिन यति गर्नाले दीर्घायु हुन्छ, रोगबाट बचिन्छ, हाम्रो मान सम्मान हुन्छ भनेर बताइएको छ। र आजको दिन हामीले व्रतकथा महात्म्य श्रवण गर्नाले मात्रै पनि आफ्ना पिताजीका 10 पुस्ता अनि आफ्ना माताजीका 10 पुस्ता र आफ्ना पति पत्नीका 10 पुस्ता पिँढीको उद्धार हुन्छ भनेर शास्त्रमा बताइएको छ। आउनुहोस् समादरणीय भक्त सज्जन, मैले अब हजुरलाई यो व्रतकथा महात्म्य श्रवण गर्नुका फाइदाहरू बताएँ। अब म हजुरहरूलाई व्रतकथा महात्म्य पस्किनेछु। कृपया हजुरहरूले यो व्रतकथा महात्म्य श्रवण गर्नुभन्दा पूर्व हजुरले भगवानलाई स्तुति गर्नुपर्ने हुन्छ। भगवानलाई मनैबाट भए पनि सम्झिने, किनकि सबैभन्दा ठुलो कुरो भनेको भाव हो। भगवान त के भन्नुहुन्छ, भावका भूखा हुँ मैं भाव एक सार है, जिसने मुझे भाव से भजे भव से बीडा पार है। भगवान त भावका भोका हुनुहुन्छ, उहाँलाई त पत्रम पुष्पम फलम तोयम कुनै पनि कुराको कमी छैन। सारा यो सृष्टि नै उहाँले गर्नुभएको हो। उहाँलाई त केवल भावद्वारा भज्नु पर्यो, भावद्वारा स्मरण गर्नु पर्यो, भावद्वारा स्तुति गाउनु पर्यो। अब त्यसै गरी हामीले पनि भगवानलाई मनै मनैबाट सम्झ्यौँ।
ॐ गजाननं भूतगणाधिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। आउनुहोस् समादरणीय भक्त सज्जन, अब हामी पापांकुशा एकादशी व्रतकथा महात्म्य श्रवण गरौँ। एक चित्त भएर हजुरहरूले दायाँ बायाँ मन नडुलाइकन श्रवण गर्नुहोला। अब यहाँनिर युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई प्रश्न गर्दै हुनुहुन्छ। कथयस्य प्रसादेन भगवान मधुसूदन ईशस्य शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्। हे भगवान श्रीकृष्ण, हे जनार्दन, हे गोविन्द, अब हजुरले मलाई कृपा गरेर यो कुरो बताइदिइबक्स्योस्। अब यो शुक्ल पक्ष, आश्विन शुक्ल पक्षमा के नाम गरेको एकादशी आउँछ? योभन्दा अगाडिको यो कृष्ण पक्षको इन्दिरा एकादशीको बारेमा त मैले सबै कुरा हजुरले बताइदिनु भयो, मैले सबै कुरा बुझेँ। तर यो आश्विन शुक्ल पक्षमा के नाम गरेको एकादशी आउँछ र यसका फाइदाहरू के के हुन्, आश्विन शुक्ल पक्षको एकादशीमा व्रत बस्नाले के कस्ता पुण्य मिल्छन्, आश्विन कृष्ण शुक्ल पक्षको एकादशीमा एकादशी महात्म्य श्रवण गर्नाले के कस्ता पुण्य मिल्छन्, यसको विधिहरू के के हो, कस्ता कस्ता पापी तरे, हजुरले मलाई विस्तार गरेर बताइदिइबक्स्योस् भनेर युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ। भगवान श्रीकृष्णले भन्नुहुन्छ, श्रीकृष्ण उवाच शृणु राजेन्द्र वक्ष्यामि महात्म्यं पापनाशनं शुक्लपक्षे चास्ययुजे भवेदेकादशी तुया। हे राजन, हे युधिष्ठिर, अब म तिमीलाई विस्तारपूर्वक बताउँछु, तिमीले ध्यान दिएर सुन। यो आश्विन महिनाको शुक्ल पक्षमा जुन नाम गरेको एकादशी आउँछ नि, यो आश्विन महिनाको शुक्ल पक्षमा आएको एकादशीको नाम मात्रै सुन्नाले सबै पापहरू नाश हुन्छन्। व्रत बस्नाले हामीले जीवनभर जानेर नजानेर गरेका सबै पापहरू नाश हुन्छन्। यति ठुलो महिमा बताइएको छ यो एकादशीको भनेर यस्तो प्रकारबाट भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई बताउँदै हुनुहुन्छ। पापांकुशे तु विख्याता सर्वपापहरा परा पद्मनाभ विधानं तु पूजये तत्र मानवा। हे राजन, हे युधिष्ठिर, यो आश्विन महिनाको शुक्ल पक्षमा पापांकुशा नाम गरेको एकादशी आउँछ। यसको ठुलो महिमा छ, म तिमीलाई बताउँछु। र विशेष गरी यो शुक्ल पक्षको यो आश्विन महिनाको शुक्ल पक्षमा यो जुन आएको छ पापांकुशा एकादशी, यसमा हामीले यसमा पूजा गर्दाखेरि पद्मनाभ भगवानको पूजा गर्नुपर्छ भनेर यस्तो प्रकारबाट भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई विस्तारपूर्वक बताउँदै हुनुहुन्छ। सर्वभीष्ट फलं प्राप्तौ सर्वमोक्षप्रदं नृणां तपस्तस्त्वा निरस्तीव्रं चिरं सुनीयतेन्द्रिय। यो पापांकुशा एकादशीको व्रत बस्नाले मात्रै अथवा व्रत कथा महात्म्य श्रवण गर्नाले जीवनमा गरेका सबै पापहरू नाश हुन्छन्। हामीले जे चिताए त्यो कुरा पुरा हुन्छ भनेर यस्तो प्रकारबाट भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। मनुष्यहरूले आफ्नो इन्द्रियहरू वशमा पार्न सकेका छैनन्, आफ्नो इन्द्रियलाई जितिरहेका छन्। इन्द्रियले भने यस्तो बेलामा यो एकादशीको व्रत गर्नाले यी सम्पूर्ण यो इन्द्रियहरू पनि आफ्नो वशमा गर्न सक्छन् भनेर यस्तो प्रकारबाट भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। र आजको दिन व्रत बस्नाले भगवान विष्णुलाई बारम्बार प्रणाम गर्नाले जुन फल पाइन्छ त्यो फल आजको दिन हामीले प्राप्त गर्न सक्छौँ भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। कुनै पनि मनुष्य अज्ञानतावश अन्जानमा धेरै पापहरू गरिरहेको छ भने ती सम्पूर्ण पापहरूलाई हर्ने यो एकादशी भनेको पापांकुशा एकादशी हो। आजको दिन सबैले व्रत बस्नै पर्छ। आजको दिन यो व्रत बस्नाले ठुला ठुला घोर घोर नरकमा हामीले पर्नु पर्दैन, नरकको यातना भोग्नु पर्दैन। यो पृथ्वीमा जति पनि तीर्थहरू छन्, जति पनि मन्दिरहरू छन्, सम्पूर्ण तीर्थ गएर मन्दिरको दर्शन गरे भन्दा ठुलो पुण्य दिने यो एकादशीको व्रतबाट पाइन्छ। यो यति ठुलो महिमा बताइएको छ भनेर यस्तो प्रकारबाट भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ। यो मनुष्य चोला लिएर हामीले 84 लाख योनि मध्ये यो मनुष्य चोला लिएर हामीले जन्म लिइसकेपछि हे जनार्दन, हे राजन, हामीले यो 84 लाखमा कति धेरै दुःख पाउँछौँ, कति धेरै भड्किन्छौँ, हामीले जानी नजानी कति धेरै दुःख पाइरहेका हुन्छौँ। अरू अरू हामीले योनिमा जन्म लिँदा त हामीलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने ज्ञान हुँदैन। तर जब हामी मनुष्य चोलामा आउँछौँ, मनुष्यको रूप धारण गरेर यो पृथ्वी धराधाममा जब हामी आउँछौँ, हामीले गर्भबाट प्रतिज्ञा गरेका हुन्छौँ। हामीले प्रतिज्ञा के गरेका हुन्छौँ? जब हामी गर्भमा हुँदा, हे प्रभु, हे परमात्मा, मलाई यहाँ बस्न धेरै गाह्रो भइसक्यो। सबैभन्दा धेरै पीडा भनेको आमाको गर्भमा हुँदा हुन्छ अरे समादरणीय भक्त सज्जन। र त्यति धेरै पीडा हुन्छ अरे। र त्यो पीडालाई सहन नसकेर भगवानलाई हामीले पुकार्छौँ, हे गोविन्द, हे परमात्मा, अब मलाई यहाँबाट बाहिर निकालिदिनुहोस्, म यो भवरूपी संसार सागरमा म बाहिर आएर यो संसार हेर्न चाहन्छु र बाहिर आएर मलाई यहाँ बस्नलाई धेरै गाह्रो भइसक्यो, मलाई बाहिर निकालिदिनु भनेर बार बार त्यो सानो बालकले आमाको गर्भमा हुँदा हामीले प्रतिज्ञा गरेका हुन्छौँ भगवानसँग। र त्यो प्रतिज्ञा गरेको सुनेर भगवानलाई पनि माया लाग्छ र समय आए पश्चात यो धराधाममा पठाइदिनुहुन्छ। यो धराधाममा आइसकेपछि नि समादरणीय भक्त सज्जन, हामीले जब सानो छँदाखेरि च्या गरेर रुँदाखेरि हामीले अगाडि भगवानसँग गरेका प्रतिज्ञाहरू सबै भुल्छौँ अरे। हामीले यसरी गरेको भगवानसँग गरेका प्रतिज्ञाहरू भुलिसकेपछि हामी यही सांसारिक लोभ मोह माया प्रपञ्चमा फस्न थाल्छौँ। तब मान्छेले भगवानको भजन गर्दैन, भगवानको चिन्तन गर्दैन, भगवानको स्मरण गर्दैन। तर हिजो गर्भमा हुँदाखेरि त्यो बालकले भनेको थियो, आज हामी ठुला भयौँ र हिजो हामी गर्भमा हुँदा हामीले प्रतिज्ञा गरेका थियौँ सज्जन भगवानसँग कि प्रभु परमात्मा मलाई यहाँबाट बाहिर निकालिदिनुहोस्, यहाँ मलाई अत्यन्तै पीडा भइसक्यो, यहाँ मलाई सास फेर्नसम्म गाह्रो भइसक्यो, यहाँ मलाई नरकमा भन्दा पनि धेरै पीडा भइसक्यो, मलाई बाहिर निकालिदिई बक्सेला, बरु म बाहिर आएर हजुरको भजन गर्छु, हजुरको कीर्तन गर्छु, हजुरको गुणानुवाद गाउँछु, हजुरको कथा श्रवण गर्छौँ भनेर यसरी हामीले प्रतिज्ञा गरेका हुन्छौँ। तर जब हामी यो पृथ्वीमा भगवानले माया लागेर हामीलाई पठाइदिइसकेपछि च्या गरेर रुन्छौँ, च्या गरेर रुनासाथ हामीले अगाडि गरेका भगवानसँग गरेका सबै प्रतिज्ञाहरू भुलिसकेका हुन्छौँ र हामी आफ्नै सांसारिक लोभ मोह मायामा भुल्न थाल्छौँ। हो, यसरी भुलेका हाम्रा यी सम्पूर्ण पापहरूलाई हामीले यसरी भुल्नु हुँदैन। हामीले भगवानको कीर्तन गर्नुपर्छ, भगवानको भजन गर्नुपर्छ, भगवानको मनन गर्नुपर्छ भनेर यस्तो प्रकारबाट भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई बताउँदै हुनुहुन्छ। यो पापांकुशा एकादशीको व्रत महिमा यसरी बताउँदै हुनुहुन्छ। हामीले यो पापांकुशा एकादशीको दिन व्रत बस्नाले नरकीय यातना भोगिरहनु पर्दैन। जतिसुकै पाप गरेका थियौँ भने पनि, जतिसुकै हत्या हिंसा गरेका थियौँ भने पनि हामीले यो पापांकुशा नाम गरेको एउटा मात्रै हामीले एकादशीको व्रत बस्यौँ भने जीवनभर गरेका सम्पूर्ण पापहरू नाश हुन्छन् र हाम्रा पितृहरू वैकुण्ठ लोकमा हाम्रा गएका छैनन्, नरकमा बसेर यातना भोगिरहेका छन् भने तिनीहरूको वैकुण्ठ लोकमा वास हुन्छ। अथवा जो जन वैष्णवको यदि कसैले वैष्णव भगवानको निन्दा गर्दछ र म शिवजीलाई मान्दिनँ, म वैष्णव हुँ, म विष्णुलाई मात्रै मान्छु भनेर जसले भन्दछ, अथवा जसले म शिवलाई मान्छु विष्णुलाई मान्दिनँ भनेर भन्दछ, त हामीले जानेर नजानेर यी यसरी निन्दा गरेका थियौँ भने पनि आजको दिन पापांकुशा नाम गरेको एकादशीको व्रत जो जनले बस्दछ भने यी पापहरू पनि नाश हुन्छन् भनेर भगवानले युधिष्ठिरजी महाराजलाई बताउँदै हुनुहुन्छ। तर शास्त्रमा भनिएको छ, शिवद्रोही मम दास कहावा, ओ नर सपन मे मोहे न पावा। धेरै वैष्णवजनहरूले कतिले म शिवलाई मान्दिनँ, म भगवान विष्णुलाई मात्रै मान्छु भन्ने कतिजना भक्तजनहरू हुनुहुन्छ। तर यसो नगर्नुहोस्। यसो गर्नाले यदि हजुरले शिवलाई निन्दा गर्नुहुन्छ र भगवान विष्णुको भक्त हुनुहुन्छ भने भगवान विष्णुले यहाँनिर भगवान रामले स्वयं भन्नुभएको छ, शिवद्रोही मम दास कहावा, ओ नर सपन मे मोहे न पावा। जसले मलाई चाहिँ मेरो भक्त हुँ भनेर भन्छ तर शिवजीलाई निन्दा गर्छ भने उसले मेरो दर्शन त के, मेरो दर्शन प्रत्यक्ष दर्शन त के, उसले सपनामा शुद्ध मेरो दर्शन पाउँदैन भनेर यस्तो प्रकारबाट रामले भन्नुहुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, हामीले निन्दा नगरौँ, सबै देवी देवताको सम्मान गरौँ। हामीले इष्ट देवता एकजनालाई मान्न पाउँछौँ, तर उहाँलाई मान्दिनँ उहाँलाई मान्छु भनेर यस्तो भाव गर्नुभयो भने हामीलाई नरकीय यातना पनि भोग्नुपर्ने हुन्छ। तसर्थ हामीले कुनै देवी देवताको निन्दा नगरौँ, सबै देवी देवता बराबर हुनुहुन्छ। इष्ट एउटालाई बनाऊ, तर भक्ति पूजन सबैको गरौँ, कसैको कुभलो हामीले नचिताउँ। यसरी भन्दै हुनुहुन्छ अब भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई। अब हामीले जानेर नजानेर यसरी हामीले शिवको निन्दा अथवा विष्णुको निन्दा गरेर म चाहिँ शिवको भक्त हुँ अथवा विष्णुको भक्त हुँ भनेर यस्तो निन्दनीय हामीले पाप गरेका थियौँ भने पनि ती पापहरू पनि नाश हुन्छन् भनेर यस्तो प्रकारबाट पापांकुशा एकादशीको व्रत महिमा बताउँदै हुनुहुन्छ। र फेरि यहाँनिर बताउनुहुन्छ, हे युधिष्ठिर, जसले यो पापांकुशा एकादशीको व्रत बस्छ, यसको व्रत विधि जसले नियमले बस्छ, श्रद्धाले बस्छ, भक्तिले बस्छ भने उसले यमराजलाई देख्दै देख्दैन, यमराजको यातना भोग्नै पर्दैन। उसलाई विष्णु भगवानका पार्षदहरू आएर, स्वयं विष्णु भगवानका पार्षदहरू आएर गरुडमा बिठाएर लिएर जान्छन् भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। र आजको दिन हामीले व्रत बस्नाले, पापांकुशा एकादशीको दिन व्रत बस्नाले शरीरलाई आरोग्यता राख्दछ, शरीर स्वस्थ हुँदछ र मरेपछि स्वर्ग पुर्याउने सबैभन्दा राम्रो मोक्ष दिलाउने एकादशी भनेकै यो पापांकुशा नाम गरेको एकादशी हो हे राजा, हे युधिष्ठिर, हे राजन भनेर यसरी बताउँदै हुनुहुन्छ। र आजको दिन व्रत बस्नाले अविवाहितहरूले पनि सुन्दर स्त्री पाउँछन् र सुन्दर पति पाउँछन्, सुन्दर पत्नी पाउँछन्, धनधान्यले सम्पन्न हुन्छन्, निरोगी हुन्छन् भनेर बताइएको छ आजको दिन जस जसले व्रत बस्नुहुन्छ। र आजको दिन व्रत बस्नाले गङ्गा, काशी, गया हामीले चार धामै गए पनि त्योभन्दा चाहिँ नि हामीले धेरै पुण्य पाउँछौँ। आजको दिन जो जनले व्रत बस्दछ त्यो जनले गङ्गा, काशी, गया, पुष्कर, कुरुक्षेत्र नै गए तापनि आजको दिन व्रत बस्छ भने त्यो हामीले तीर्थ गएको भन्दा हामी बढी पुण्य प्राप्त गर्दछ भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। र आजको दिन यो पापांकुश एकादशीको दिन व्रत गरेर रातभरि भजन कीर्तन गर्छ, जागरण गर्छ, भगवानको नाममा समय दिन्छ भने यस्तो दिने व्यक्तिले 84 को योनिमा परिरहनु पर्दैन, भड्किरहनु पर्दैन भनेर यस्तो प्रकारबाट भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई बताउँदै हुनुहुन्छ। र अर्को कुरो नि युधिष्ठिर, आजको दिन जुन जनले व्रत बस्छ, जुन जनले यो व्रत कथा महात्म्य श्रवण गर्छ भने आफ्नो तर्फका, आफ्ना पिताजीका तर्फका 10 पिँढी, आफ्ना पत्नीका तर्फका 10 पिँढी र आफ्ना माता तर्फका 10 पिँढीलाई वैकुण्ठ लोक पुर्याउँछ गरुडमा बिठाएर भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। भगवान विष्णुका पार्षदहरू लिएर आउँछन् हरे लिनको लागि, उसले यमराजलाई पनि देख्नु पर्दैन। आजको यो पापांकुश एकादशीको त यति धेरै महिमा छ, मैले तिमीलाई बताएर सक्दिनँ हे राजन, हे युधिष्ठिर भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। र आजको दिन व्रत बस्नाले हामीले बालापनमा गरेका पाप, हामीले युवापनमा गरेका पाप, हामीले युवा छँदा गरेका पाप र वृद्ध हुँदाखेरि गरेका पापहरू सम्पूर्ण पापहरू नाश हुन्छन्। आजको दिन व्रत बस्नाले, व्रत कथा महात्म्य गर्नाले नरकको यातना भोग्नु पर्दैन। ए ठुला भन्दा ठुला पापहरू पनि नाश हुन्छन्, जतिसुकै पाप गरे तापनि भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। आश्विन महिनाको शुक्ल पक्षमा पर्ने पापांकुश एकादशीको व्रत गर्ने जनले सबै पापबाट मुक्ति पाउँछन्, मरेपछि सिधै हरिको धाम जान पाउँछन् भनेर यस विशेष गरी यसकै बारेमा आज बताउनु भएको छ भगवान श्री कृष्णले युधिष्ठिरजीलाई। र आजको दिन जसले सुन दान गर्छ, तिल दान गर्छ, जग्गा दान गर्छ, गाई दान गर्छ, जल दान गर्छ, जुत्ता दान गर्छ, वस्त्र दान गर्छ भने उसले यमराजलाई देख्दै देख्दैन आजको दिन सम्भव हुन्छ भने यी कुरा मध्ये कुनै पनि कुराहरू हजुरहरूले दान गर्नुहोला भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। आजको दिन यति कुरा दान गर्नेले नरकीय यातना भोग्नु पर्दैन भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। र आजको दिन व्रत बस्ने जुन जनले व्रत बस्छन् ती जनका आयु पनि लामो भएका हुन्छन्, धन दौलतको कुनै पनि कमी हुँदैन, सदा निरोगी हुन्छन् भनेर यस्तो प्रकारबाट आजको यो पुण्य कर्म गर्ने मनुष्यहरूले यस्तो संसारमा जान पाउँछन् जहाँनिर विष्णु भगवानको घाममा सिधै जान पाउँछन्, उनीहरूलाई दायाँ बायाँ कहीँ केही गर्नु पर्दैन, 84को योनिमा भड्किरहनु पर्दैन भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ युधिष्ठिरजी महाराजलाई भगवान श्रीकृष्णले। निचोडमा भन्ने हो भने मानिसले अधर्मले नरकमा खदारिरहेका हुन्छन् र स्वर्गमा चढ्दछन् भनेर यस्तो प्रकारबाट भन्नुहुन्छ। जतिसुकै अधर्म गरे पनि, जतिसुकै पाप गरे पनि आजको दिन व्रत बस्नाले पापांकुशा एकादशीको दिन व्रत बस्छ जो जनले भने आजको दिन व्रत बस्नाले नरकीय यातना भोग्नु पर्दैन, विशेष गरी र पितृहरूको पनि उद्धार हुन्छ भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। हाम्रा 10 पिँढीको उद्धार हुन्छ अरे। तसर्थ समादरणीय भक्त सज्जन, आज मैले हजुरहरू समक्ष पापांकुशा एकादशीको व्रत कथा महात्म्य श्रवण गराएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्नुहोला। मैले किताबमा जे लेखेको छ, शास्त्रमा भएका कुराहरू हजुरहरूलाई बताएँ, मैले बनाएर कुनै पनि कुरा बताएको छुइनँ। तसर्थ हामीलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुलिदिनु होला। यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। र हजुरले यो कथा श्रवण गरिसकेपछि यो पुण्य अरूलाई पनि हजुरले यो सेयर गरेर आफूले पनि पुण्य कमाउनु होला, अरूले पनि यो कथा श्रवण गर्नुहोस्, धेरैभन्दा धेरै जति सक्नुहुन्छ हजुरहरूले अवश्य पनि सेयर गर्नुहोला भन्दै यो पापांकुशा एकादशीको व्रत कथा यहाँसम्म अब सुनेर हजुरहरूले साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरले सोचेका इच्छा आकाङ्क्षाहरू भगवान द्वारिकाधीशले पुरा गरून्, उनै श्री हरिले पुरा गरून्। आजको दिन जस जसले व्रत बस्नुभयो उहाँले त बस्नुभयो, पुण्य प्राप्त गर्नुभयो र जसले यो कथा महात्म्य श्रवण गर्नुभयो उहाँले पनि पुण्य प्राप्त गर्नुभयो। कथा श्रवण गर्नेहरूले पनि अथवा व्रत बस्नेहरूले जुन उद्देश्यका साथ यो शास्त्रमा जुन कुरा बताइएको छ, आफ्ना तर्फबाट 10 पिँढी, माताका तर्फबाट 10 पिँढी र श्रीमतीका तर्फबाट 10 पिँढीको उद्धार हुन्छ भनेर बताइएको छ, त्यो अवश्य पनि पुरा होस्। हामीलाई नरकीय यातना भोग्नु नपरोस्, हाम्रा पितृले कुनै पनि दुःख पाउनु नपरोस् भन्दै हजुरहरूको दिन शुभ रहोस् भन्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय। भवतु सर्वमङ्गलम। ओम।